तपाईहरू हेर्दै हुनुहुन्छ स्कुल न्युज नेपाल टिभी। 2071 सालमा काठमाडौँ जिल्लाको हालको गोकर्णेश्वर नगरपालिका 7 जोरपाटी शिवचोकमा दुईजना विद्यार्थी लिएर सुरु गरिएको सनसाइन किड्स स्कुल हाल आएर थुप्रै अभिभावक र विद्यार्थीहरूको मन जित्न सफल भई यो एरियाकै नमुना स्कुल बन्न सफल भएको छ। हाल यो स्कुलमा पिजीदेखि कक्षा 4 सम्म करिब 100 जना विद्यार्थीहरू रमाई रमाई पढिरहेको प्रिन्सिपल लक्ष्मी थापाले बताउनुहुन्छ। साना बच्चालाई खेलाउँदै नचाउँदै र विभिन्न सामग्री चिनाएर पढाउने यो स्कुलको विशेषता हो। अबको पालोमा सनसाइन किड्स स्कुलका विद्यार्थी भाइबहिनीहरूको गतिविधिहरू।
दुवै चेन्ज। नम्बर 5। हाँस्नुहोस् है सबैले।
तिमी हामी यसरी भेट भएको दिन
क्ल्याप।
भन मेरो झोलनी के भनिदिन।
क्ल्याप।
तिमी हामी यसरी भेट भएको दिन भन मेरो झोलनी के भनिदिन।
चेन्ज।
बाँझो खेतमा सलाम छ मायालाई पहिलो भेटमा।
गिटार।
पहिला भन्दा हे माया क्या राम्री भएछौ, त्यो देख्दै हे माया लोभ लाग्ने भएछौ। बाँझो खेतमा झर्के सलाम छ मायालाई पहिलो भेटमा। बाँझो खेतमा झर्के सलाम छ मायालाई पहिलो भेटमा।
रहेछौ तिमी नचाहने चारतिर लाउने।
Good, very good.
जसलाई भेट्यो हे
विद्यालयको विषयमा बताइदिनुहोस्, स्थापना कालदेखि हालसम्मको सम्पूर्ण गतिविधिहरू।
यो चाहिँ हामीले अफिसियल्ली चाहिँ 2071 सालमा स्थापना गरेका हौँ। त्यो बेलामा चाहिँ हामीले स्थानीय जोरपाटी गाविसमा दर्ता गरेर चलाएका थियौँ र हाल आएर हामी गोकर्णेश्वर नगरपालिकामा छौँ। त्यही हो सर।
कतिजना विद्यार्थीबाट सुरुवात गर्नुभयो?
सुरुको बेलामा हामीले कक्षा जम्मा जुम्मा 2-3 जना, एकजना मेरो दाइको आफ्नै छोरा र अनि एकजना चाहिँ बाहिरको बच्चा एकजना हुनुहुन्थ्यो, उहाँहरूबाट चलायौँ र सुरुको 1 महिना 2 महिनासम्म हामीले त्यो 2 जना 3 जना गरेर चलायौँ सर।
सुरुमा पिजी मात्रै राख्नुभयो, अनि त्योभन्दा माथि क्लास कसरी थप्नुभयो, कति कति वर्षमा?
हजुर, पिजी मात्रै राखेँ सर। पिजीमा भएपछि रिसेन्टली त्यही इयरमा हाम्रो चाहिँ नि 20 जना 22 जना जम्मा आउनुभयो। अनि त्यो नानीहरू नर्सरी जानुभयो, फेरि पछि अर्को पिजी लियौँ। त्यसै गरेर हामी एक एक वर्ष गरेर क्लास थप्दै गर्दा अहिले 4सम्म पुगेको छौँ सर।
जस्तो छोटै समयमा तपाईँहरूको अहिले 100 जनाभन्दा बढी बच्चाहरू छन्, अभिभावकहरूले तपाईँलाई त्यत्तिकै विश्वास गरिरहनु भएको छ, के कारणले चाहिँ अभिभावकहरूले तपाईँलाई विश्वास गर्नुभयो?
हजुर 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 हजुर। अब अभिभावकहरूले विश्वास गर्ने भनेको आफ्नो नानी स्कुल जाँदा नरोइकन जान्छ, मेरो बच्चालाई स्कुल जाँदा चाहिँ हुन्छ नि, हामी मामा घर जाँदा चाहिँ खुसी खुसी भएर जान्छौँ नि, त्यस्तै गरेर म सनसाइन जाँदा चाहिँ खुसी खुसी भएर जान्छु भनेर आउँछन् र अभिभावकहरूले चाहिँ पक्कै त्यहाँ केही नयाँ चिज छ जसले गर्दा मेरो बच्चा एकदम रमाएर जान्छ। स्कुल जाँदाखेरि कतिजना पेरेन्ट्सको नानीहरू चाहिँ रोएर जाने, स्कुल जान एकदम गाह्रो हुने, अनि बच्चा चाहिँ नि स्कुल जान, स्कुल भनेपछि तर्सिने, स्कुल फोबिया टाइपको हुने भन्ने हुन्छ। तर सनसाइन आउँदा चाहिँ सबै नानीहरू एकदम खुसी भएर स्कुल आउने अनि आफ्नो स्कुलको एक्टिभिटिजहरू सबै घरमा गएर सेयर गर्ने। त्यो कारणले गर्दाखेरि एकजना गार्जेन एकदमै खुसी हुनुभयो, उहाँ अर्को गार्जेनले अर्को गार्जेनलाई भन्नुभयो, अर्को गार्जेनले अर्को गार्जेनलाई भन्नुभयो, मेरो ठाउँ मैले लगेको नानी स्कुलमा चाहिँ एकदम राम्रो केयरिङ पनि छ, नानीहरू एकदम ह्याप्पी पनि हुन्छ र नानीहरूको ओभरअल डेभलपमेन्ट पनि भएको मैले देखाएको छु भनेर गरिदिनु भयो। र त्यसकारण मैले चाहिँ कुनै पनि ठाउँमा आफ्नो स्कुलको प्रचार प्रसार, this is the first time I'm talking with media है, अनि त्यसपछि प्रचार प्रसार अनि बोर्डहरू मैले कहीँ पनि राखेको छैन सर, किनभने like stakeholders, they are my stakeholders, अनि स्टेक होल्डर्सले नै राम्रो छ राम्रो छ भनेपछि मिडियातिर अनि मार्केटिङको कुनै मलाई कुनै जरुरतै परेन सर।
केयरिङको लागि कतिजना स्टाफ हुनुहुन्छ? बच्चा केयरिङको 22 जना नै केयर गर्नुहुन्छ, 100 जना बच्चाहरू है।
केयरिङको लागि मेरो 22 जना हुनुहुन्छ सर। हजुर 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 हजुर।
बच्चाहरूलाई पढाउने सिस्टमको विषयमा अलिकति थ्योरीको विषयमा अलिकति बताइदिनुहोस् न।
एक्चुअली सनसाइन किड्समा चाहिँ पढाइ भन्ने कुरालाई चाहिँ पढाइलाई चाहिँ त्यस्तो इम्पोर्टेन्स दिएको छैन सर। जति पनि बच्चाहरूले हुन्छ नि, पेरेन्ट्सले पनि त्यो, मैले पनि पेरेन्ट्सलाई बच्चा इनरोल गर्दै के भन्छु भने तपाईँले यदि बच्चा पढाउनै मात्रै यहाँ ल्याएको भयो भने चाहिँ we are really sorry, हामीले चाहिँ यहाँ चाहिँ संस्कार सिकाउने हो, the way of living, हामी स्कुल आउँदा कसरी खुसी हुन्छौँ, फन कसरी हुन्छ, रमाइलो कसरी हुन्छ, अनि नानीले चाहिँ क्रिएटिभ कसरी हुन्छ, आफ्नो क्रिएसन कसरी युज गरेर लर्निङ प्रोसेस चाहिँ जति बेला पनि भइरहेको हुन्छ त्यहाँनिर। जस्तो लन्च खान जान्छ, उसको लर्निङ भइरहेको हुन्छ, त्यहाँ उसले भेजिटेबल्सको नाम जानिरहेको हुन्छ, अनि उसले वे पास गरेर हुन्छ, म यसरी हिँड्नुपर्छ, म यसरी लाइनमा बस्नुपर्छ, मैले साथीलाई पुस गर्नुहुन्न, पुल गर्नुहुन्न भन्ने कुराहरू सिकिरहेको हुन्छ। लर्निङ भन्ने कुरा चाहिँ यसरी नै जाँदैछ, एबिसिडी सिकाएर, क ख ग सिकाएर उनीहरूलाई चाहिँ लर्निङ हुँदैन सर। अनि अर्को कुरा चाहिँ मैले चाहिँ संस्कारसहितको शिक्षा किन भनेको सनसाइन किड्समा भन्दाखेरि नानीले स्कुलमा आएर नै सबै कुरा सिक्ने हो। मोस्ट अफ the time ऊ स्कुलमा हुन्छ भनेपछि उसले म एउटा स्टुडेन्ट हो र म स्टुडेन्ट स्कुलमा छिरिसकेपछि उसले के सिक्नुपर्छ भन्दाखेरि म स्कुलमा आएँ, म where should I put my slippers and shoes, मेरो सुज र स्लिपर्स कहाँ राख्ने, अनि मेरो ब्याग कहाँ होल्ड गर्ने, अनि मैले मेरो बुक्सहरू लगेर कहाँ राख्ने, एउटा सुरुको प्राथमिक शिक्षा चाहिँ हाम्रो त्यो हुन्छ सर। सुरुमै आएर हामीले आज बच्चा इनरोल हुनुभयो अनि एबिसिडी टन्न होमवर्क दिएर पठाउने, अर्को दिन त्यो गर्ने होइन। विदिन 1 मन्थ त नानीलाई हामी इन्जोय मात्रै गराउँछौँ, त्यो हामी स्कुलको इन्भाइरोमेन्टसँग एडजस्ट गराउँछौँ, हाम्रो स्कुलको खानासँग एडजस्ट गराउँछौँ। एन्ड then 1 मन्थसम्म अब ऊ इन्भाइरोमेन्टमा हाम्रो एडप्ट भइसकेपछि अनि पेरेन्ट्सलाई हामी फेरि बोलाउँछौँ, now are you ready to read, तपाईँको नानीलाई क्लास कन्टिन्यू गर्नु सक्नुहुन्छ, आजै ल्याएर आजै भर्ना गर्नुहोस्, त्यो चाहिँ हामी कहाँ छैन सर। उहाँले हेर्नुपर्छ, स्कुललाई बुझ्नुपर्छ, नानीले पनि स्कुलको इन्भाइरोमेन्टमा एडप्ट हुनुपर्छ र स्कुलको इन्भाइरोमेन्टमा बुझिसकेपछि हाम्रो खाना उसलाई हुन्छ कि हुँदैन, हाम्रो इन्भाइरोमेन्ट उसलाई हुन्छ कि हुँदैन, अनि त्यसपछि बल्ल ऊ अनि आफ्टर 1 मन्थ्स, विदिन 3 मन्थ्सको ट्रायल फेजमा 1 मन्थ्स पछाडि ऊ अनि बल्ल स्केचिङहरू, ट्रेसिङहरू सुरु गर्छ, रिडिङबाट सुरु गर्छ, पहिला ल्याब एक्सर्साइजहरू सुरु गर्छ। हामीले बच्चालाई पढ्नको लागि, लेख्नको लागि रेडी गराउँछौँ, लेखाउँदैनौँ सर, लेख्नको लागि रेडी गराउँछौँ। प्र्याक्टिकल एजुकेसन्सहरूको ल्याब एक्सर्साइजहरू जसले गर्दा ह्यान्ड I मसल्सहरू डेभलप होस् उसको, अनि ह्यान्ड I coordination होस्, स्मल मसल्स डेभलप होस्, अनि ओभरअल डेभलपमेन्ट, लाइक ऊ बढ्ने मात्रै पढ्ने मात्रै भएर भएन, उसको फिजिकल डेभलपमेन्ट कसरी भयो, मेन्टल डेभलपमेन्ट कसरी हो, what is right what is wrong भन्ने कुरा उसले चाहिँ छुट्याउन सक्छ कि सक्दैन। जस्तो उसलाई टिचरले चाहिँ जति बेला पनि उसलाई वर्कहरू दिइरहेछ, उसले I don't want to do भन्न सक्छ कि सक्दैन, उसले भन्न सक्नु पऱ्यो, किनभने I really want to enjoy the things भनेर बच्चाले सेयर गर्न सक्नु पऱ्यो। भनेको ऊ चाहिँ कन्फिडेन्ट भएर टिचरसँग बोल्न सक्नु पऱ्यो, डराएर साई भएर पछाडि बस्नु भएन। त्यो खालको शिक्षाहरू चाहिँ सनसाइन किड्सले दिएको छ सर।
अब अहिले 4सम्म छ, आगामी वर्षमा यसलाई प्लस गर्दै लानुहुन्छ कि कसो?
अफकोर्स सर, हामी चाहिँ यो मेरो बिल्डिङ जुनमा अहिले मैले बिल्डिङ चलाएको छु, जुन ग्राउन्ड चलाएको छु, यसले चाहिँ सायद मेरो 5 class 0 play group to 5 क्लासलाई यसले चाहिँ यो यसको यो भार थेक्न सक्छ, सही क्यापासिटी यसको छ।
क्यापेसिटी।
र यस पछाडि चाहिँ 6, 7, 8, 9 चाहिँ अफकोर्स सनसाइन किड्समाथि बढ्छ, तर अलिकति छुट्टै एरियामा अलिकति अब ठुलो बच्चाहरूलाई फिजिकल डेभलपमेन्टको कुराहरू लाइक भलिबल, बास्केटबल, स्विमिङ पुलहरू चाहिन्छ, जो त्यहाँ म यहाँ दिन सक्दिनँ। अलिकति बच्चालाई अलि उसको चाहिँ नि ओभरअल डेभलपमेन्टको अझै ठाउँहरू यहाँ पुगेको छैन, अलिकति डिस्टेन्समा गएर अलिक ठुलै खालको एरिया लिएर म चाहिँ 10सम्म चलाउने अहिलेसम्ममा मेरो प्लानिङहरू छ सर।
जस्तो आम अभिभावकहरूले छोटो समयमा तपाईँलाई यति धेरै विश्वास गर्नुभएको छ, सम्पूर्ण बच्चाका प्यारेन्ट्सहरूलाई सनसाइन किड्स स्कुलप्रति ढुक्क रहनको लागि के भन्न चाहनुहुन्छ?
अभिभावकज्यूहरू किन मेरो स्कुलमा ढुक्क हुनुहुन्छ भन्दाखेरि फर्स्ट नम्बरमा चाहिँ मेरो हाइजेनिक फुड। अब कतिले विश्वास गर्नुहुन्न होला हाइजेनिक भनेको के हो, अथवा भन्नु मात्रै हुन्छ म्यामले अर्ग्यानिक खुवाउनु हुँदैन भन्नुहुन्छ, तर स्पेसल्ली म चाहिँ नि मेरो यो उत्तरी भेगमा चाहिँ मेरो माइती सुन्दरीजल भएको कारणले गर्दाखेरि इभन मैले बच्चालाई खुवाउने पानी पनि कागेश्वरी मनोहराबाट बग्ने कागेश्वरी मूलको पानी एभ्री डे हाम्रो भ्यानमा 6वटा जारमा पानी भरेर आएर यो 6वटा जारलाई चाहिँ पानी मजाले उमालेर भोलिलाई फेरि अर्को 6वटा रेडी भएर आउँछ सर। मैले खाना बच्चाको खानामा र पानीमा एकदम ध्यान दिएको छु सर, जसले गर्दा बच्चाहरू फ्रिक्वेन्टली बिरामी हुँदैन। अब उहाँहरू 2-4 दिन स्कुल बिदा भएर बस्नुभयो भने चाहिँ बिरामी भएर आउनुहुन्छ, तर स्कुलमा बसेपछि हाइजेनिक खाना, मैले भनिनँ कि स्पाइसी एकदम महँगो खानेकुरा खाना मैले सनसाइनमा अफोर्डै गर्न सक्दिनँ सर, तर हाइजेनिक खाना तपाईँले मिल्क खानुहुन्छ जहाँ गाईको दुध दुहेर बाल्टिनमा उठाएर मैले कलेक्ट गर्ने हुने हो सर है। अनि त्यसपछि हामीले जुनै पनि चिजहरू दिन्छौँ एकदम हाइजेनिक। अब तपाईँको अलि स्कुलले कतिजना स्कुलहरूको त मेनुमै आइसक्रिम, मोमो, चाउमिन मेरोमा बिल्कुल छैन सर, एकदम हाइजेनिक खानेकुरा, जसले गर्दा भेजिटेबल्स मोर इन्क्लुड हुन्छ। अनि हामीले त्यति धेरै नन भेज आइटम्सलाई पनि राखेको छैनौँ र त्यसले गर्दाखेरि चाहिँ बच्चाले स्कुलमा गएर अब जब एउटा बच्चा भित्रैदेखि बिरामी हुन्छ उसले पढ्न पनि सक्दैन, इन्भाइरोमेन्टलाई इन्जोय गर्न सक्दैन र हरेक कुरामा ऊ पछाडि पर्छ। जब खानेकुराले गर्दा ऊ एकदमै आफ्नो बिल्डअप गर्दै आएको छ भने उसलाई अरू कुरामा हामीले होस्टेलमा हैँसे गर्ने हो, तर पछि लागेर केयर गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन सर। स्पेसली हाइजेनिक खाना र होमली इन्भाइरोमेन्ट, जहाँ चाहिँ बच्चालाई चाहिँ प्रेसर नगरिकन let's though there are teachers in the class but they will observe the child well in what field he is interested. उहाँ त्यो नानीहरू चाहिँ क्लासमा बसेर केमा इन्ट्रेस्टेड हुनुहुन्छ त, आएर क्लासवर्क गर्नै पर्छ भन्ने छैन, होमवर्क गर्नै पर्छ भन्ने छैन, तर उसको इन्ट्रेस्ट के छ त? सबैजना डक्टरै हुनुपर्छ भन्ने छैन नि त, सबैजना इन्जिनियरै हुनुपर्छ भन्ने छैन नि त सर। तर उसको नानीको इन्ट्रेस्ट र हामी यो प्री स्कुलको फेजको टिचरले त अहिले नै डक्टर, इन्जिनियर अनि पाइलट भनेर छुट्याइदिने नै होइन सर। हामीले त ओभरअल डेभलपमेन्टमा सबैलाई समेटेर सँगसँगै लाने हो सर, त्यसो गरेको छ।
र अन्तमा स्कुल न्युज टिभी हेर्नुभएका आम दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
स्कुल न्युज हेर्नुभएको, टिभी हेर्नुभएको दर्शकहरूलाई चाहिँ बाहिरको संसारमा कुन स्कुल के छ कस्तो छ भन्दा पनि आफै एकचोटि स्कुल गएर भिजिट गरेर तपाईँले प्रिन्सिपलले, इन्चार्जले टेबलमा बसेर वाउ मेरो स्कुल राम्रो छ, मेरो स्कुल एकदम राम्रो छ भनेर मिठो भाषामा भनेको कुराहरू पत्याउनुभन्दा स्कुलको हरेक कुना कुना, whether my child is enjoying in the class, whether the toilet is comfortable or not, whether the kitchen is hygienic or not, कुना काप्चा सबै कोतरेर मेरो बच्चा अब यहाँ बस्न सक्छ है भनेपछि मात्रै स्कुलमा भर्ना गर्नुहोस्। अनि त्यसपछि सनसाइनमा चाहिँ सनसाइन यो जुन न्युजलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि स्कुलको राम्रो पक्षलाई नराम्रो पक्षलाई पनि अलिकति तपाईँले यो चेन्ज गरिदिनुपर्छ है भन्यो भने यसले चाहिँ सबैको हितको कुराहरू हुन्छ, जसले गर्दा हामी पनि अपग्रेड हुन पाउँछौँ। मेरो यो जहाँ सानो मिस्टेकले गर्दा, किनभने स्कुलको एउटा सानो मिस्टेकले गर्दा 100जना बच्चालाई ह्याम्पर भइरहेको हुन्छ। र म साथसाथै के भन्न चाहन्छु भने हरेक चिजमा चाहिँ सबैको आँखा हुनुपर्छ, राम्रोमा मात्रै पनि हुनु भएन, नराम्रोमा मात्रै पनि हुनु भएन, राम्रो नराम्रो सबै केलाएर हरेक स्कुलको बाहिरको र्युमर भन्दा पनि हामीले स्कुलभित्र चाहिँ के रहेछ त भनेर हरेकले, हरेक मेरो मात्रै होइन, जुन ठाउँमा जानुहुन्छ सबैले स्कुल भिजिट गर्नै पर्छ। मेरो बस्ने ठाउँ, मेरो बच्चा बस्ने ठाउँ, मेरो बच्चा सुत्ने ठाउँ पल्टाएर कोट्याएर सबै हेर्नुपर्छ सर। यति भन्छु सर।
धन्यवाद।
हस्।